ओके, सु दा लेख्नु पऱ्यो गर्नु तितो हुनु। यसमा चाहिँ हेर्नुहोस् त, दा हटाइसकेपछि के छ? माइनसवाला उ छ। अब यस्तो केसमा हामीले लेखेछौँ नि, माइनसवाला उ छ भने पनि हामी हयो प्लस गर्छौँ भनेर लेखेछौँ। अनि तल फाचिम छैन भने उ र अ जोड्दा फेरि के हुन्छ? उ लोप भएर जान्छ। तल फाचिम छैन भने, तल फाचिममा छैन, उ र अ जोड्दा फेरि के हुन्छ त? वा हुन्छ है। हेर्नुहोस् त, अनि उ लोप भएर गयो, उसले अलाई ठाउँ छोडिदियो, अनि ठाउँ कसले लियो त? उको ठाउँ अले लियो है। सयो भनेको लेख्छ प्रयोग गर्छ, यसको यो हटाइदिएपछि फेरि के हुन्छ? यो स मात्र बच्छ, जुन चाहिँ के कुन फर्ममा जान्छ? फानमा है। फाचिम छैन भने माइनसवाला उ र जोड्दा उ चाहिँ हराउँछ, लोप हुन्छ। यहाँ लेखेको छौँ नि हामीले, हेर्नुहोस् त, उ र जोड्दा के हुन्छ? उ चाहिँ हराएर जान्छ, अरे ठाउँ हुन्छ। तर फाचिम छ भने फेरि उ चाहिँ हट्दैन। हेर्नुहोस् त, जस्तै सिल्दा भनेको बढार्नु, अब यसलाई भिएसटी गर्छौँ, दा हटायौँ, सुल भन्ने हो, यो उ त छ, तर हामी के जोड्छौँ? अयो जोड्छौँ, अयो जोड्छौँ हो। अनि तल फाचिम भएको भएर यसमा फेरि ऊ हराएर जाँदैन। किन जाँदैन त? फाचिम भएको भएर नो चेन्ज है। जे थियो जस्तो थियो त्यसलाई हामी के गर्छौँ? तल फाचिम भएको केसमा फोटोकपी, कुन कपी? फोटोकपी, जस्ताको त्यस्तो हुबहु कपी पेस्ट गर्ने है। फाचिम छ भने ऊ चाहिँ हट्दैन, जे थियो त्यसैसँग अयो एट्याच गर्छौँ है। सुर यो बढार छ, अब यसको यो हटाउँछौँ, सुर फेरि बढार छ फानमा है। सित्ता धुनु पखाल्नु, यसलाई तपाईँले चेन्ज गर्नु होला, सित्ता चपाउनु, कृदा बन्द गर्नु।